आन्टी धन्यवाद है, धन्यवाद। हाम्रो हिजो त्यस्तो बिचल्ली परेको मान्छेलाई बास दिनुभयो होइन, एकदम यति धेरै खुसी लागेको छ नि म जिन्दगीमा। दुःखको बेला त्यो यस्तो टाइममा हेल्प गरेको मान्छेलाई त कहिले बिर्सिन सकिन्न। सो आन्टीले धेरै हाम्रो लागि त राहत गर्नुभएको छ। 12-1 बजीतिर घर जान लागेको केटाहरूले माटोको हाम्रो हेलमेट पनि राम्चो केटाहरूले भनौँ न, अब हेलमेट पनि टाइप कस्दै बाइक पनि माटुङ, अब कतिपय तारहरू छिन्नालिदिएर होइन, पुरै हामी बिचल्ली परेर यो पछाडि तपाईँहरूले ब्याक यस्तो मजा आउने ठाउँ हेर्नु न। तर बाइक बिग्रिएको फाइदा यही भयो, हेर्न पाइयो त्यही होइन दाइ। अह धान पनि कति राम्रो झुला छ नि हेर्नु न। ओहो ओ भाइ गाइस, अहिले म बाइक जानेर त्यो। हेलो गाइज नमस्ते, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ भन्न अलिकति गाह्रो गाह्रो पर्छ हामीलाई। सो यहाँनिर हुनुहुन्छ हाम्रो एकजना मेरो प्यारो अत्यन्तै मिल्ने दाई साथी, के भनौँ होइन, जे भने पनि उहाँको लागि मैले कुनै प्रशंसा गरेर म कहिले थाक्न सक्दैन। मैले उहाँलाई के भनेर एकचोटि त आयो भनिदिउँ न। ल अहिलेको समय भएको छ लगभग 6, 6:30 भन्दा माथि भएको छैन। राम्रो घाम पनि हेर्नु त कति दामी मिरमिरे घाम पनि उदाइरहेको छ। सो तपाईँहरूले सुभाष कहाँ छ त, ओहो नयाँ नौलो ठाउँमा गयो होला भन्ने तपाईँहरूको दिमागमा चल्छ। अहिले म हिसाजा हामी साँझ होइन, मेरो भान्जीको बिहे भएको थियो, लगभग रिसाल खाना निस्किएको मान्छे राम छ भनेर ठ्याक्कै हामी आएको रानीबास होइन, रानीबास आएको मान्छे अनि राम छ जाम एकछिन भनेर दुई भाइको सल्लाहले हामी निस्किएको घरबाट। घरबाट निस्किसकेपछि यो कुन ठाउँ हो भनेपछि यो हाँसीपुरदेखि थोरै तलनिर गोठीवन भन्ने ठाउँ, गोठीवन भन्ने ठाउँतिर आछौँ। आएको हामी हिजो हो, घर जानु साथ त्यहाँ हिजो राति नै हो, लगभग 12-1 बजीतिर घर जान लागेको। केटाहरूले माटोको हाम्रो हेलमेट पनि राम्चो केटाहरूले भनौँ न, अब हेलमेट पनि टाइप कस्दै बाइक पनि माटुङ, अब कतिपय तारहरू छिन्नालिदिएर होइन, पुरै हामी बिचल्ली परेर यो पछाडि तपाईँहरूले ब्याकग्राउन्डमा देख्नुभयो होला एउटा घर होइन, यो घरमा हामीले राति हजुर आन्टी हामीलाई एकदम भोक लागेको छ हजुर, हामी यति पेटीमा सुत्छौँ भन्यो भने अब यो घरको आन्टी हुनुहुन्छ, एकदम माया दया गरेर हामीलाई ओछ्यान दिनुभयो होइन। टक्कै यही कोठामा सुत्यौँ मस्त तरिकाले। जस कति सुत्ने बेला हामी कति 3 बजेको थियो, लगभग 3 घन्टा जति त आनन्दले सुत्यौँ। एकदम पिर टेन्सनलाई अब भोलि जे भयो होला भनेर बाइक। सो अहिले म तपाईँहरूलाई बाइक पनि देखाउँछु, उहाँ तलनिर छ, एउटा घरमा लगेर राखेका छौँ। हेलमेट भन्ने पनि केटाहरूले कहाँ उडाइदियो कहाँ उडाइदियो छैन, त्यही भएर सो एकदम दुःख पाइएको छ। यहाँ खुट्टा भन्ने पनि त्यस्तो खुट्टा पनि, यहाँ खुट्टा कस्तो भयो हेर्ने म देखाउँछु तपाईँहरूलाई। यस्तो खुट्टा छ, जुत्ता लाउन खासै बन्दैन, पुरै त्यो रक्सी खा मान्छे भन्दा पनि अझ ओभर भइरहेको थियो। अब त्यहाँ बाइक ढेकुल्ने लतार्ने गरेर तपाईँको जुत्ता नि हेर्न मान्थेन। सो आन्टीहरू र आन्टीको छोरीहरू हेर्नुहोस्, के हो कि यत्रो मानको बड्डी छोरी भएर आन्टीलाई दुःख दिने होइन है, दुःख दिने होइन है, थर यस्तो गर्ने। ल आन्टी धन्यवाद है, धन्यवाद। हाम्रो हिजो त्यस्तो बिचल्ली परेको मान्छेलाई बास दिनुभयो होइन, एकदम यति धेरै खुसी लागेको छ नि म जिन्दगीमा। दुःखको बेला त्यो यस्तो टाइममा हेल्प गरेको मान्छेलाई त कहिले बिर्सिन सकिन्न। सो आन्टीले धेरै हाम्रो लागि त राहत गर्नुभएको छ होइन। सो यिनी चाहिँ छोरी, यिनी छोरी मैले देखिरहेको छु बिहानबाट चर्तीकला, यिनी आमालाई एकदम दुःख दिने, आमाले कामहरू गरिरहने, छोरीहरू भन्ने यताउता हलड्याङ ड्याङ ड्याङ गर्ने, एउटा छोरी उहाँ पुरै पुच्छुर पल्टाएर सुतिरहेछन्, एउटा छोरी उहाँ पुरै गाउँ बसेर बिहान नै तल गाउँ कता हिँड्या, आमा बिचार त्यस्तो दुःख गर्नुहुन्छ, आमालाई हेल्प गर्ने हो कि नै, त्यस्तो हो क्या। सो सबैजनाले ब्लग कन्टिन्यू गर्नु होला। अहिले म तपाईँहरू बाइक के छ कस्तो छ कहाँ छु, अलि यति राम्रो राम्रो ठाउँहरू छ नि तपाईँहरूलाई म देखाउँछु, हेर्नु है। यस्तो दामी छ ढ्यान टेड्यान, हेर्नु घाम यस्तो दामी झुल्किया छ नि। ओ my God guys, म अझै भर्खरै हुँदैछ। सो म तपाईँहरू अहिले देखाउँछु, सबैजनाले भ्लग कन्टिन्यू गरिराख्नु होला। म एकदम थाम्ले माम्ले भएको छु, हेर्नु खोच्याङ खोच्याङ गर्दै हिँड्नु परेछ। मैले तपाईँहरूलाई घाउ पनि देखाएँ होइन, अस्ति बाइकबाट लडेर भएको। अनि सो त्यो घाउलाई अब जुत्ता लाउँदै हिँड्दै गर्दाखेरि अब कति गाह्रो हुन्छ भन्ने कुरा अब तपाईँहरूलाई पनि थाहा होला। त्यो नङमा यस्तो दुख्छ के, त्यही भएर पुरै नमको त्यो पुरै टाउकै गएको के। सो त्यसको लागि एकदम हिँड्न पनि लास्टै खोच्याङ खोच्याङ गरिरहेको छु। अब घरबाट मैले उहाँ जान्छु भनेर निस्किया मान्छे हो, घर अहिले कति गाली पाउने हो। अझैसम्म म घर अहिलेसम्म छोडेको थिएँ गाउँ हिँडेर। सो आज पहिलोपटक गाउँ छोडेको छु। सीताले अहिले के भन्ने हुन् होइन। अब हामी चाहिँ अहिले मेरो दाइ र म अगाडि हुनुहुन्छ। अहिले हामी हेलमेट यहाँनिर राखेको थियौँ हामीले बाइक, उही यही डाँडामा राखेको थियौँ, यहाँनिर हेलमेट राखेको थियौँ। अनि सो त्यही हेलमेट हेर्नको लागि हिसाब त खोजे खोजे भेटेन, अहिले खोजेन कहाँ भेटेला र, तर पनि अँधेरोमा देखिनँ कि भनेर अब यहाँनिर हेर्न आएको छौँ, कसैले यतातिर दायाँ बायाँ फालिदिन सक्छन् कि भनेर हेर्न आएको छौँ। सो यतातिर दाइले हेत्ती चाहिँ राख्यो नि, हेत्ती होइन, बाइक हाम्रो पहिला यहाँनिर थियो, अनि पछि फेरि स्टार्ट अब त्यो केटाहरूले त्यो तारसार के गर्दैछन् के, अनि फेरि यहाँनिर फेरि हेलमेट राखेर यहाँले ढकल्न लाग्नु भयो। त्यो हाम्रो पालो बाइक उहाँ तलनिर लग्यौँ, जहाँनिर त्यो अलि नाच थियो नि, मैले तपाईँलाई नाच भने नि, त्यहाँनिर त्यहाँबाट त लगभग 2 किलोमिटर तल, यहाँ तलनिर हेर्नु न यस्तो दामी पाहाडहरू छ। ओ my God, यस्तो दामी छ। तर हामीलाई यहाँ आउनु पहिलो कुरा दशा लागेको रहेछ। सो अब ऊहरू खोज्दैछौँ। हेर्नु दाइ भेटिन्न त फालिदिया फोडिदिया कसैले, अब किन भेट्टे लाग्यो। पसल कहाँनिर जाऊँ न पसलतिर बरु। अब त्यो भेटिन्न होइन, अब बाइक स्टार्ट भएको छैन, कसरी हो। सो गाइस एकदमै गाह्रो छ, घर गएर कति गाली पाउने हो हामीले। अब त्यो त अब के हामीलाई मात्रै थाहा छ यार होइन। अब हामी उहाँ रिसालमा निस्किया मान्छे, साँझै घर जानु फर्किनु भने मान्छे एकैछिन जाम माथि छ भन्ने भयो। हिँडी गएको त यति यो हाँसीपुर गोठीवन भन्ने ठाउँमा छौँ के, लगभग हाम्रो घरबाट ल 5 3 4 घन्टा 3 घन्टा लगभग के 2 घन्टा भनौँ बाइकमा यात्रा गर्दाखेरि निस्किन्छ। हेर्नुहोस् प्युठानको सिमाना, तिनी प्युठान हुने हेर्नुहोस् यस्तो बबाली हो। My God guys, कति दामी तरिकाको भ्यूहरू छ। हामी यो पसल भएको ठाउँमा आएछौँ होइन। अब अलिअलि भोक भोक लागेको छ मलाई त। अब त्यस्तो बिहान बिहान केही कुराहरू खानाहरू रुच्दैन, मलाई चाय भएपछि हुन्थ्यो। अब यस्तो बेलामा चाय कसले दिन्छ र, त्यही पनि। सो दाइले दुइटा चाउचु किनेको छन्, अहिले भोक लागेपछि खाने हो होइन दाइ? दाइ भोक लागेको छ?
हल्का लागिरहेछ, त्यही भएर अब खान लाग्यो।
ए ल ठिक छ। सो अब हेर्नु यस्तो राम्रो राम्रो ठाउँहरू छ, तर के गर्नु, टक्क दामी तरिका। एकछिन अब फ्रेस हुन्छौँ, अहिले गाडी आउँछ, एकछिन बाइक हेर्न जान्छौँ के भएको छ कसो भएको छ भन्ने कुराहरू। अब जहाँ अब त्यो हेलमेट त भेट्ने कुरो भएन, कसले लग्यो कहाँ हो के होइन, अत्तो पत्तो छैन होइन। तर अहिले केटा दुई चारजना केटाहरूलाई म सोध्छु है, कोही थाहा भएको यताउता पत्ता लाग्यो भने त होइन राम्रो हुन्छ नि त, गाह्रो पार्छन् होइन, मेरो पनि होइन मामाको बाइक हो यार, मैले उहाँलाई जवाब दिन पर्यो होइन। हेर्नुहोस् त कति राम्रो ठाउँ छ यतातिर। ओ भाइ गाइस, अहिले म बाइक जहाँनिर त्यो स्टार्ट बन्द भएको थियो त्यहाँनिर जाँदैछु, बाइक राखेको ठाउँमा प्रयास गर्छु, स्टार्ट भयो भने हामी जान्छौँ, त्यहीमा होइन भने बसमा जान्छौँ। हेर्नु त पारी कति दामी गाउँहरू देखाएको छ हेर्नुहोस् है। यो प्युठान हो है पारीतिरको, यो तिमीले के के भन्छन्, यस्तो दामी दामी ठाउँ छ हेर्नु त सर तरिको। ओ my God, स्वर्ग हो स्वर्ग होइन। सो ऊ तलनिर हो। अब हामी हिँड्दैछौँ, सानो फुच्चे बाबुलाई भेटाएको छु होइन बाबु, हाई भनिदेऊ। बाबु र म जाँदैछौँ है। सो गाइज बाइक यहाँनिर थियो, म तपाईँहरूलाई हिसाब राति थियो मैले देखाउन सकेन। यहाँनिर चिम्टा लाई लाई भनी यहाँ यसो गर्न खोज्यौँ भएन, अब के गर्ने यस्तै छ। यही घरमा नाचेर नाथ्यौँ। यहाँनिर यहाँहरू हुनुहुन्छ घरको मान्छे, यहाँनिर नाच्यो एकछिन त रमाइलो गऱ्यो, तर के गर्ने बाइक जहाँनिर मैले त्यो भिडियो बनाएको थिएँ नि तपाईँहरूलाई, जहाँनिर मैले भिडियो बनाएको थिएँ चट्ट लाएर, त्यहाँबाट लगभग 2 किलोमिटर तल छ कि नि, 2 किलोमिटर छ नि तल, त्यस्तै स्टार्ट हुन्छ कि भन्दै माथि ल्याउँदै ल्याउँदै गर्दाखेरि लास्ट घर यो लगभग उता त छन् होला, अरू पनि होला, उता फेरि मैले देखाएको छैन। सो एकदम बाइकले दुःख दियो, अब जिन्दगीमा यो बाइकलाई म चलान्न है।
लिएर आउँछु, लिएर आउँछु।
ल सो गाइस अब हामी यसलाई यहीँ छोडेर ल हुन्छ हामी जान्छौँ है। यो बाइकलाई यहीँ राखिदिनु होला, यसलाई साँझ त आइहाल्छौँ हामी होइन। यसलाई ट्याक्क लाएर घाममा, घाम त के लगाउने होइन, आफै लाग्छ घाम, त्यही हो। अब
सानो सानो बच्चाहरूले क्या यसो
केटाकेटीहरूले तान्ना तुन्ना पार्ला, अलिकति ख्याल गर्नु होला। सो अब हामी जान्छौँ गाइस, बाइकले एकदम दुःख दियो, घर थाहै छैन अहिले घर घर के जवाब दिने हो।
यसो कोही त्यसलाई सानो आयो सल्लाहघारीमा
अहिले हामी हल्का सल्लाहघारी अनि पिपलघारी सालघारीमा छौँ। यहाँनिर अगाडि बाटो छ, हल्का अलिकति हिँडेर उतापट्टिको गाडी यतापट्टिको गाडी गइसक्यो।
भएको छ अलिअलि।
अनि त्यो बाइकले बाइक स्टार्ट हुन्छ कि भन्दै अलिअलि विचारहरू पनि गऱ्यौँ, धेरै प्रयासहरू गऱ्यौँ। सो भएन, धेरै दुःख दियो यो बाइकले, हेलमेट पनि भेटेन, चोरी भयो होइन। अब के भन्नु, कसलाई के भन्नु, अब राममा अब यस्तै नाच घरमा छैदी थियो। अनि यस्तो टाइममा फेरि अब केटाहरूले कसले उठाइदियो कसले थाहा हुन्न के, अब सब अरू सब फिट्टु भए हुन्छन्, ज्याबा हुन्छन् होइन, खानेपिने किनार अहिले यस्तो तरिकाले दुःख पाउँदै हिँड्नु परेको छ। हिजो त्यस्तो मजाले आयो है। अनि यस्तो दामी गाउँहरू छ यतातिर, तपाईँहरूलाई मैले अघि देखाएको थिएँ। यतातिर अहिले चाहिँ सालहरूले रुखहरूले छेकेको छ, नत्र म तपाईँहरूलाई देखाउँथेँ। अहिले हामी थोरै हिँडेर बस भेट्नको लागि अहिले अगाडि जाँदैछौँ है। सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला। मलाई सीताले मार्छिन् जस्तो मलाई लागिरहेछ, मार्छिन् के, मैले एक कल पनि अझै गरेको छैन। उनको फेरि सिम, त्यो सिम घर हुन्छ नि त्यो भाँचिया छ, सिम लाग्दैन, त्यही भएर अनलाइन फेरि म छैन। कतिमा तडपिया होलिन् है, कहाँ गयो के भयो भन्ने होइन। न त सदा म जस दिन आएँ त्यस दिन फर्किने मान्छे, आज यस्तै बिना कन्ट्याक्टविहीन फर्स्ट छुट्टी हो। बहुत गाह्रो छ यार गाइस। त यति दामी ठाउँ, ओ my God, wow, हेर्नु त, उहु गाइस, देउस राम्रो ठाउँ चाहिँ हेर्न पाइएको छ है। हेर्नु त यतातिर अलिक घाम लागिरहेको छ, हामी गइरहेछौँ है। अहिले हामी यो बस लाग्ने यहाँदेखि बस उताबाट आइरह, हामी यहाँबाट अब यतिदेखि बसमा चढ्छौँ, बस उतादेखि आइरहेछ है। म अलिकतिसम्म देखाउँछु तपाईँहरूलाई। यहाँनिर बजार जाने हजुरआमाहरू बुढाहरू हुनुहुन्छ, बुढा हजुरआमाहरू। सो बस आइसकेको छ, अब हामी यहाँदेखि चढेर सट्ट लाएर जान्छौँ होइन। अब यहाँदेखि जान्छौँ सट्ट लाएर र मेरो दाइ उहाँ हुनुहुन्छ, मस्त तरिका जान्छौँ गाइस। सो गाइस अहिले हामी बसमा बसिसकेका छौँ। हेर्नुहोस् त कति मजाले म माथि हुडमा बसेको छु। हेर्नुहोस् अगाडिको गाउँहरू, नयाँ नयाँ कति राम्रा चिजहरू म तपाईँ देखाउने कोसिस गर्छु तपाईँहरूलाई दामी दामी। हेर्नुहोस् त यस्तो बबाल बबालहरू छ नि सिनहरू। ओ my God, यहाँतिर खतरा पुरै भिडियो फिल्महरू सुट गर्न कति बबाल राम्रो सुट देखेला हेर्नु त। ओहो गाइस, म तपाईँलाई राम्रो राम्रो ठाउँदेखि पनि अपडेट दिँदै गर्छु, भ्लग कन्टिन्यू गर्नु होला। हाम्रो दाइ यहाँनिर बस्नु भएको छ, हामी मस्त तरिकाले जान छौँ, के गर्ने होइन। अब बाइक चला जस्तो उता हुन्न होइन, अब बाइकले धोका दिएपछि के गर्ने। हेर्नु म मेरो हालत कस्तो भएको छ हेर्नु त। ओ my God guys, हेर्नु न यस्तो हालत भएको छ कुरोले, हिजो आज झन् यस्तो हिलो थियो, यस्तो हालत हेर्नु त। ओ my God guys, last गाह्रो, यस्तै जान लागेको छ मान्छेले बौला भन्ला नि यार। गाइस हेर्नुहोस् है यति बबाल, ओहो मलाई समात्ने दाइ, दाइ दाइ म समात्ने, म समात्ने, मैले यहाँ समातेको छुइनँ कसम से। यो बड्डा ओ my God, मैले यहाँ सिन देखाउँदा देखाउँदा केही समातेको छैन कि। ओ my God, हेर्नु त यस्तो बबाल, आहा गाइस यस्तो my God, यति स्वर्ग हेर्ने हो गाइस, स्वर्ग ढ्यान ढ्यान गाइस, स्वर्ग हेर्ने हो स्वर्ग ढ्यान ढ्यान गाइस, वाउ यस्तो बबाल बसमा होइन, यस्तो मजा आउँछ के फिल नै। आहा के खोला हो?
के हो यो?
मलाई समात्ने अरङ खोला, मलाई समात्ने, ओ दाइ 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 मलाई समात्ने। ओ my God, oh my God, म त यार गाइस यहाँ समातेको छैन क्या, यहाँ अगाडि यसको समात्नै छैन होइन, तर मस्त छ यार। ओ my God, माट यहाँ त बाइक किनेर राइड गर्न आउनुपर्छ सर तरिकाले पुरै भ्लग बनाउँदा यहाँ त बड्डा यस्तो मजा आउने ठाउँ हेर्नु न। तर बाइक बिग्रिएको फाइदा यही भयो, हेर्न पाइयो त्यही होइन दाइ। अह धानपरि कति राम्रो झुला छ नि हेर्नु न। ओहो यस्तो बबाल मजा कसम यार, पुरै मजा पनि आइरहेछ, दुःख पनि लागिरहेछ। यो पलमा अब रुने पनि हाँस्ने पनि दुइटै हो क्या।
सोधै मलाई
हेर्नु न यति दामी मार, हेर्नु न यताबाट नि यस्तो पुरै। आहा हेर्नु त बाटो भन्ने चट्ट। सो गाइस हामी हाम्रो गाउँमा आइसकेका छौँ है। हामी बसबाट झरी पनि सक्यौँ, कति राम्रो राम्रो भ्यूहरू देखायो तपाईँलाई, यस्तो चकचक लाग्ने होइन दाइ। यस्तो रमाइलो पनि भयो, दुःख पनि भयो हेर्नुहोस्।
धान पनि आइपुग्यो।
आहा अहिले हामी फेरि एकछिनमा घुराइ जान्छौँ, मैले तपाईँलाई देखाउँछौँ क्या हामीले के गर्छौँ भन्ने कुराहरू। हामी त अनेथ गर्छौँ क्या, अनेथ पुरै के हो के भन्ने रे होइन। सो हेर्नु मेरो गाउँ सब तोरी छ हेर्नु त कति दामी भए मेरो गाउँ हो यो च्याट्टै।
त्यसले
मेरो घरदेखि त अलिकति उतातिर। सो गाइस म घर आइसकेको छु है। यिनीहरू पनि ट्याक्कै आएछन् घाँस दाउरा काटेर हेर्नु त, अनि म पनि ट्याक्कै आएँ। हजुरआमा यतातिर बस्नु भएको रहेछ, यहाँनिर सीताहरू अनि भाइहरू दाउरा लिएर आउनु भएको छ। सो अब कपडा सपडा फेर्नु पऱ्यो, एकदम गर्मी भएको छ। आजको भ्लग हेर्नु त कस्तो बबाल पनि, दुःख लाग्दो पनि, खुसी लाग्दो पनि, सबै कुराले भरिपूर्ण भएको छ भनौँ अब के भन्ने होइन। सो अनि सबै आफ्ना काममा हुनुहुन्छ। अनि बहिनीले यता भाँडा मिच्दैछिन्। भाउजू कहाँ गयो? भाउजू चाहिँ बन्न गएको छिन्। सो अहिले अनि हजुरआमा फेरि यतातिर के गर्न लाउनु भयो हजुरआमा?
किन के गर्नु?
के गर्न लानुभयो? के हो हँसेर चुन्नी काट्न लानुभयो क्या हो? हजुरआमा यताउता एङ्गल ब्याङ्गल गरिरहनु भएको छ। अब के गर्ने, बुढो मान्छे है, त्यस्तै हो। अब सीता अनि मेरो भाइ र सीता बन गयो होइन? ए भाइ पौडी खेल्न गयो, सीता बन कोसँग? ए ल ठिक छ। सो उनीहरू चाहिँ बन गएको छन्। सो गाइस आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला सबैजनाले, र च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छैन छ भने हामीसँग जोडिनु होला च्यानललाई सब्सक्राइब गरेर। गाइस अहिलेको लागि बाई।